तपाईँ परिवारको हिसाबमा सबै आउनुभएको छ र हाम्रो समस्याहरूलाई समाधान गरिदिनु चाहिँ मुख्य कुरो के हो भने गुरुले चाहिँ कसै व्यक्तिको विषयमा बोल्दैन, खराब कुरो कसैले बोल्दैन। म त के हो भने बनाउन आएको, म संसारको व्यक्ति व्यक्तिलाई, प्रत्येक प्राणी, एउटा सानो सानो किराहरूलाई पनि राम्रो गर्ने, मेरो आँखाले सबैलाई राम्रो देख्छु, म राक्षसलाई पनि राम्रो देख्छु। किनभने फोहोर भनेको किनभने बौद्ध धर्मको तिन किसिमको हुन्छ, तिनै किसिमको आफ्नो ढङ्ग हुन्छ। तर यो धर्मको विषय मलाई बोल्न नपाएर चाहिँ मैले त धेरै दुःख पाएको छु। अब यहाँ टिभीहरूमा बोलेको छ, सबैले बोलेको छ, तर आमाको नछुवार माया भने कसैले दिन सक्दैन। किनभने पवित्रता हुनुपर्ने। रावण पनि विद्वान हो, रावण पनि 10वटा टाउको भएको हो, तर उसले किन दिन सकेन भने उसमा घमण्ड थियो, उसमा सत्य थिएन। किन सत्यमेव जयते। महाभारत भयो, रामायण भयो, जित कसको भयो? कृष्ण एक्लै थियो, कौरव कतिवटा थियो, तर कसरी जित्यो उहाँले भन्दाखेरि सत्य थियो। हिजो महाभारत रामायण, मेरो बाजेले पनि हिन्दू र बौद्धको राम्रो नेपालको सम्बन्ध राम्रो गर्नुलाई बडा गुरुको श्रीमानसँग विवाह भयो। अहिले 87 वर्ष हुनुहुन्छ उहाँ। उहाँ अहिले चाहिँ बानेश्वर के अरे बत्तिस भुतेलीमा चाहिँ राज हुनुभएको छ। उहाँ चाहिँ पाण्डे खलक हो र हिन्दू र बौद्धको राम्रो हुनु होस् भनेर चाहिँ विवाहित भएको एउटा हिन्दू र बौद्धको। तपाईँ।